नमस्कार। आफ्नो दुर्भाग्यलाई सौभाग्यमा परिवर्तन गर्न खास के कुराहरू अपनाउन सकिन्छ, आज यस विषयमा म तपाईलाई जानकारी दिन गइरहेको छु। हरेक व्यक्तित्वहरूले धर्म, कर्म, पूजा कर्म अथवा मन्दिरमा दर्शन गर्ने हामी सबैले गर्ने गर्छौँ। तर पनि जति कडा मेहनत परिश्रम गर्दा गर्दै पनि कहिलेकाहीँ सफलता नमिलिरहेको अवस्था पनि बारम्बार हामीलाई सिर्जना भइरहेको हुन्छ। त्यस्तै अवस्थामा कहिलेकाहीँ बारम्बार घरमा नराम्रो भइरहेको हुन्छ र आफ्नो कार्यमा काममा पनि नराम्रो भइरहेको हुन्छ र घरमा लक्षण र सहको कमी पनि भइरहेको हुन्छ र कहिलेकाहीँ कस्तो दुर्भाग्य भयो भन्नुपर्ने अवस्था आफ्नो मनमा लागिरहेको हुन्छ। अब आजको दिनबाट मैले तपाईलाई यस्तो जानकारी दिन गइरहेको छु, विशेष आफ्नो दुर्भाग्यलाई यदि दुर्भाग्य जस्तो महसुस भएको छ भने त्यसलाई सौभाग्यमा कसरी परिवर्तन गर्न सकिन्छ, कुनै उपायहरू मैले तपाईहरूको माझ लिएर आएको छु, जुन उपायहरू प्रत्येक नम्बर वाइज मैले तपाईलाई जानकारी गराउनेछु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरूको माझ लिएर आउने नै छौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण भिडियोको अन्तिममा गर्ने नै छौँ र तपाई हामीसँग प्रत्यक्ष बोलेर गुरुसँग फोनमा कुराकानी गरेर नै चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर गुरुसँग बोलेर नै चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने तपाईँले केही गुरु फी प्रदान गर्नुपर्नेछ र आफ्नो बाबु नानीहरूको या त आफ्नो पनि चिना बनाउन मन लागेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ, किनकि हामी तपाईँहरूको चिना बनाएर तपाईँको घरसम्म पठाउने कार्य हाम्रो अफिसबाट नै रहनेछ। यसकोमा निर्धक्क रहन सक्नुहुनेछ। अब भने हामी आजको विशेष विषय प्रसङ्गमा अगाडि बढ्ने बेला भएको छ। दुर्भाग्य भनेको मान्छेको जीवनमा जो कसैलाई पनि दुर्भाग्यले कुनै न कुनै बेला छोइरहेको हुन्छ। अहिले केही राम्रो भयो भने भोलि नराम्रो हुन सक्छ, त्यो नराम्रोलाई काट्ने फेरि केही राम्रो दिन पनि आउन सक्छ। हाम्रो जीवनमा राम्रो र नराम्रो ग्रहहरू यसरी बसेको छ कि ग्रहको अवस्थाहरूमा विचार गर्नु पर्दाखेरि ग्रहहरू यसरी राखिएको छ कि जहाँ पहिलो ग्रह नराम्रो भए दोस्रो ग्रह राम्रो हुन पुग्छ भने दोस्रो ग्रह नराम्रो छ भने पहिलो ग्रह राम्रो भनेको सुखपछि दुःख भने जस्तै यदि दुर्भाग्य छ भने त्यसलाई पनि हटाएर चाहिँ भाग्यमा परिणत गर्न सक्ने अवस्थाहरू रहन सक्छन्। त्यस कारणले गर्दाखेरि सौभाग्य प्राप्ति पनि रहन सक्छ। विशेषतया आज यो दुर्भाग्यलाई हटाएर यदि तपाईँलाई त्यस्तो महसुस भइरहेको छ, दुर्भाग्य अथवा जे काम गरेको पनि मिलिरहेको छैन, परिवारमा सन्तोष, धनको क्षति अथवा मानसिक शान्ति कुनै पनि अवस्था रहेको छ, यस्ता बीचका दुर्भाग्यलाई हटाउने विशेष 5 उपायहरू तपाईँलाई जानकारी गराउँदैछु। नम्बर 1 मा रहेको छ, यदि तपाईँको कुनै पनि कार्य, कुनै पनि काम कार्य पूर्ण हुन सकेको अवस्था छैन भने तपाईँले एउटा काम के गर्नुपर्नेछ भने सर्वप्रथम 1 लिटर समानको तामाको भाँडो किनेर ल्याउनुहोस् र त्यो भाँडोमा पानी भरेर राति आफू सुत्ने स्थानमा राख्नुहोस्, नजिकै राख्नुहोस्। हालाकि वास्तुशास्त्रले सुत्ने बेलामा आफ्नो सिरान माथि पानी राख्नु उपयुक्त होइन भनेर बताइन्छ, साइडमा राख्नुहोस् है, आफ्नो सुत्ने स्थानमा राख्नुहोस् र बिहान उठेर त्यस तामाको भाँडोमा राखेको पानी त्यो भाँडो आफ्नो शिरमा 7 पटक घुमाउनुहोस्, जसका कारणले गर्दाखेरि बाधा अडचन हट्ने, तपाईँले गरेको कामहरू नबनेको कामहरू बन्न पुग्ने अवस्था अवश्यमेव सिर्जना हुनेछ। र त्यस पानीलाई नकुल्चने स्थानमा अथवा कुनै चाहिँ वृक्षको मुनि तपाईँले राखिदिन सक्नुहुनेछ। दोस्रो नम्बरमा रहेको छ, कडा मेहनत र परिश्रम गर्दा गर्दै पनि तपाईँको कुनै पनि कार्यहरू सफल हुन सकेको छैन, धन सञ्चित गर्न तपाईँले सक्नु भएको नै छैन, कमाई अत्याधिक रहेको छ तर सञ्चित गर्न तपाईँको नसक्ने अवस्था भइरहेको छ। यस्तो अवस्था छ भने नियमित रूपमा गौमाताको पूजा गर्न सक्नुहुनेछ। गाईलाई माता लक्ष्मी समान मानिने भएकाले विधिवत पूजा गर्ने र विभिन्न परिकारहरू खुवाउने गर्दा माता लक्ष्मी प्रसन्न हुने र कृपा गर्ने हुँदा जीवनमा प्रशस्त धन आर्जन गर्ने समेत फल प्राप्ति हुने गर्दछ। त्यसकारणले तपाईँले यदि घरमा राम्रो अवस्था छ भने कतिपय व्यक्तित्वहरूले आफ्नो घरमा धेरै गाईहरू पालिरहने अवस्था हुन्छ। कतिपय व्यक्तित्वहरूले आफ्नो घरमा गाईको फार्म नै राख्ने अथवा तराई भेगमा धेरै गाईहरू पाल्ने यस्ता अवस्थाहरू पनि हुन्छन्। तपाईँको घरमा यस्तो गाई राख्नुहोस् एउटा, अन्य धेरै जे गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, व्यावसायिक रूपमा जे गर्नुहुन्छ त्यो पनि आफ्नो ठाउँमा छ, तर घरको शान्तिको लागि र माता लक्ष्मी प्रसन्नको लागि र तपाईँलाई पनि शारीरिक परिवारजनलाई पनि एउटा कुनै शुभ चिज प्राप्ति गर्नको लागि तपाईँले लोकल गाई कतैबाट ल्याएर पाल्नुहोस्, जसले तपाईँलाई अवश्यमेव माता लक्ष्मीको कृपा हुनेछ र घरका अशान्ति र घरको वास्तु दोष समेत तपाईँको निवारण रहन सक्छ। जहाँ गौमाता, जुन जमिनमा गौमाता पालिन्छ, लोकल गौमाता है, जुन जमिनमा लोकल गौमाता पालिन्छ त्यो जमिनमा वास्तु दोष, त्यो घरमा वास्तु दोष भए तापनि लाग्दैन। त्यस कारणले गर्दा यो कुरालाई ख्याल र मनन गर्न सक्नुहुनेछ तपाईँहरूले। तेस्रो नम्बरमा, यदि तपाईँको घरमा बाधा अडचन यस्तै नै छ र चोटपटक पनि लागिरहेको छ भने तपाईँले प्रत्येक मङ्गलबारको दिन हनुमानको मन्दिरमा गएर हनुमानजीको दर्शन गर्नुहोस् र हनुमान स्तोत्र अथवा हनुमान चालिसा पाठ गर्नुहोस्, जसले तपाईँलाई सम्पूर्ण सङ्कटबाट मुक्ति मिल्ने साहस पनि प्राप्ति हुन्छ र हनुमान देवताबाट तपाईँलाई हनुमानको प्रभावले तपाईँलाई तपाईँको घरमा सुख शान्ति र समृद्धि अवश्यमेव छाउन सक्नेछ। चौथो नम्बरमा, कहिले पनि पूजा गर्दाखेरि आफ्ना इष्ट देवतालाई सम्झन भुल्नु भएन। इष्ट देवता हरेक व्यक्तित्वहरूका छुट्टा छुट्टै हुन्छन्, कसैका परम्परादेखि मान्ने इष्टदेव पनि हुन्छन् र तर स्वयं व्यक्तिगत रूपमा पनि छुट्टै इष्टदेव, राशि अनुसार कुण्डली अनुसार इष्टदेवहरू हुने गर्दछन्। तर जे भए तापनि इष्टदेव थाहा नभए तापनि तपाईँले इष्टदेव भनेर सम्झन स्मरण गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँलाई पूजा गरेको अथवा कुनै पनि कार्यको विशेष फल तपाईँलाई प्राप्ति हुनेछ। किनकि तपाईँले इष्टदेवलाई पुकार्दा सबैभन्दा चाँडो फल प्राप्ति गर्ने रूपमा मानिन्छ। इष्टदेवलाई पूजा गर्नु भनेको कसैले पनि जसको जुन देवता इष्टदेव हुन्छन् उसलाई पूजा गर्दा त्यहाँबाट चाँडो फल मिल्छ भनेर बताइएको पाइन्छ। त्यसैगरी अन्तिम नम्बरमा रहेको छ, यदि घरमा बाधा अडचन भइरहेको छ भने बिहान सबेरै उठेर सूर्य देवतालाई तामाको भाँडोबाट जल अर्पण गर्ने गर्नुहोस्, सूर्यलाई अर्घ दिने गर्नुहोस्, निरन्तर गर्नुहोस्। तर यसले अवश्यमेव तपाईँको दुःख कष्ट नाश हुनेछ र जीवनमा सहजता अवश्यमेव प्राप्ति हुनेछ। यदि कुरालाई ध्यान दिनुभयो भने घरका तपाईँका सम्पूर्ण अशान्ति हटेर जानेछन्, दुर्भाग्य हटेर सौभाग्य प्राप्ति अवश्यमेव हुनेछ। हालाकि पालना गर्न केही कठिन केही गाह्रो चाहिँ होला, तर सौभाग्य अवश्यमेव प्राप्ति हुनेछ। त्यो दुर्भाग्य लिएर बस्नुभन्दा केही मेहनत गरेर यो कार्य गर्नु तपाईँको लागि लाभदायक हुन सक्नेछ। आशा छ यस भिडियोबाट तपाईँले केही न केही ज्ञानको कुरा र केही न केही लाभांश प्राप्ति गर्न सक्नुहुनेछ भन्ने म अपेक्षाका साथ अगाडि बढ्दैछु। अब भने हामी चिना विश्लेषणको कार्यको लागि अगाडि बढ्ने बेला भएको छ र हिजोको भिडियोमा जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँमध्येबाट केही चिना विश्लेषण अबको समयमा हुनेछ। योभन्दा अघिल्लो लङ भिडियोमा धेरैजनाले आफ्नो जन्ममिति र समय राख्नुभएको थियो। त्यहाँहरू मध्येबाट आज मैले एकजनाको जन्ममिति लिएको छु र तपाईँहरूले पालो आएन भने पनि अघिल्लो भिडियोमा कमेन्ट गर्दै जानुहोला, अवश्यमेव पालो आउने नै छ र नआत्तिनु होला, अवश्यमेव एक दिन एक दिन तपाईँले हेराउन पाउनु हुने नै छ है त। आज भने अनिता पौडेलजीको जन्ममिति र समय लिएका छौँ। उहाँले आफ्नो छोरीको बारेमा हेराउने अपेक्षा राख्नुभएको छ र छोरीको बारेमा ग्रहदशा र पढाइको बारेमा सोध्नु भएको छ। विक्रमसम्म 2073 साल असाढको महिना 7 गतेको समय दिनुभएको छ। जुन 21 गते मंगलबारको दिन बेलुका 7 बजेर 15 मिनटको समय धनुराशि रहेको छ। धनकुमारी नाम आएको छ भने मध्यनाडी मनुष्यगण रहेको छ। नानीको स्वभाव अलिकति चञ्चल रहनेछ, पेटमा थोरै समस्या पर्न सक्छ, तर भक्तिभावमा मन जाने हुन्छ है। र शारीरिक रूपमा पेटमा समस्या पर्ने अथवा चाहिँ शरीर दुख्ने किसिमको अवस्थाहरू बढी मात्रामा हुनेछ, जसले गर्दाखेरि कहिलेकाहीँ आँखामा पनि समस्या पर्न सक्छ। तर पनि ज्ञानको क्षेत्रमा दिमाग फराकिलो बन्दै जानेछ, मन चञ्चल भए तापनि त्यसबाट लाभांश प्राप्ति गर्दै जाने योगहरू चाहिँ बन्नेछन्। कडा स्वभाव कडा किसिमको हुनेछ, अलिकति चाहिँ छोरी मान्छे भएर पनि छोराको जस्तो स्वभाव, स्ट्रङ स्वभावहरू चाहिँ करिब कतिपय रूपमा देखा पर्दै जानेछन्। हतोत्साहित हुनु पर्दैन, आत्तिनु पर्दैन, पछिको समयको लागि नितान्त राम्रो समय देखिएको छ। तर अहिलेको समय शुक्र ग्रह दशा र सङ्कटा ग्रह दशा सुरु भएको छ। यो सङ्कटा ग्रह दशाले अलिकति घमण्डी बन्ने, पढ्न एकाग्र भएर मन नलाग्ने, चञ्चलपना वृद्धि भएर जाने, चोटपटकको सम्भावना पनि गराउँछ, अलिकति सजग रहनुहोला। राहु ग्रह दशा को प्रभावले गर्दाखेरि विविध अवसरहरू आउँछन्। अहिलेको अवस्थामा नानुको पढाइको अवस्था अलिकति कमजोर गराउने ग्रह सुरु भएको छ, त्यो ग्रहलाई तपाईँले शान्ति गर्नुभयो भने राम्रो रहनेछ र अलिकति आफ्नो पितालाई पनि कार्यमा असर गर्छ र परिवारजनमा पछिको लागि जिम्मेवारी वहन गर्ने र परिवारप्रति श्रद्धा र प्रेम राख्ने किसिमको अवस्था हुन्छ। अहिलेको समयमा ग्रह दशाले राहु र बृहस्पतिको संयोगले घाँटीमा तथा पेटमा तथा स्यास्या गर्ने समस्याहरूमा वृद्धि गराइदिन्छ है। खोकी लाग्ने प्रवृत्तिहरू बढी मात्रामा हुन सक्छ। अन्य कुराहरू भने ठिक छ, आत्तिनु पर्दैन र चाहिँ सङ्कटको ग्रहको शान्ति गरेर अगाडि बढ्नु होला, शुभ रहनेछ है। तपाईँहरू पनि जन्मतिथि समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।